नमस्कार, आज फेरि म उपस्थित भएको छु तपाईसँग एउटा भिडियो लिएर। आज चाहिँ टपिक अलिक छुट्टै छ। साथीहरूको अनुरोधमा मैले चाहिँ वेट कसरी घटाउने हो भन्ने कुराका केही साधारण कुराहरू लिएर आइरहेको छु। यस सम्बन्धी कुरामा चाहिँ तपाईँहरूले पहिले कुरा बुझ्नुपर्ने कुरा पनि धेरै कुरा छ, किन कसरी वेट बढ्छ हाम्रो भन्ने कुरा बुझ्नु जरुरी छ। यदि यो बुझेको खण्डमा तपाईँले वेट घटाउने तरिका पनि तपाईँले लगभग अनुमान गर्न सक्नुहुनेछ। सबभन्दा पहिले तपाईँलाई यो अनुरोध गरौँ कि मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साथीहरूमा धेरैभन्दा धेरै साथीहरूमा सेयर पनि गर्नुहोला, ताकि भिडियो हेरेर साथीहरूले पनि केही फाइदा लिन सकोस्। अब तपाईँलाई म बताउन गइरहेको छु वेट हाम्रो शरीरमा वेट कसरी बढ्छ भनेर। तपाईँले एउटा साधारण हिसाब दियो, तपाईँको महिनामा 15,000 कमाउनुहुन्छ, 1000 रुपियाँ तपाईँले खर्च गर्नुहुन्छ र 5,000 बच्छ भनेदेखि महिनामा तपाईँको त्यो बचत चाहिँ रकम तपाईँको वर्षमा चाहिँ तपाईँको 12 पञ्चा 60,000 हुन आउँछ। यस्तै गरी हामीले खानेकुराको पनि हिसाब गर्नुहोला। अनुमानको भरमा म हिसाब दिन्छु, जस्तो कि तपाईँले 2500 क्यालोरी खानुहुन्छ र तपाईँको यसो यसो दिनचर्या दिनभरिको काम यताउता गर्दाखेरि तपाईँले 2000 क्यालोरी मात्र बर्न गर्नुहुन्छ भने 500 क्यालोरी तपाईँको शरीरमा बाँकी रहन्छ। यस्तै गरी हरेक दिनको तपाईँले यही तरिकाले जोड्दाखेरि महिनामा तपाईँको 15,000 क्यालोरी बचत हुन आउँछ। र यसलाई यदि के ग्राममा लाने हो भनेदेखि तपाईँको प्रोटिन र कार्बोहाइड्रेट हिसाबको काम अनुमान गरेर लैजाउँ। 1 ग्राम वेट 1 ग्राम प्रोटिन बराबर 4 क्यालोरी हुन्छ, 1 ग्राम कार्बोहाइड्रेट बराबर 4 क्यालोरी हुन्छ। यो हिसाबमा हामीले अनुमान गर्ने हो भनेदेखि तपाईँको 15,000 क्यालोरीले 4ले भाग गर्नुहोला र तपाईँको हुन 3750 ग्राम वेटलाई चाहिँ वेट हुन आउँछ र त्यो चाहिँ तपाईँको शरीरमा बढेको वेट हुन आउँछ। यस्तै तरिकाले तपाईँको हरेक महिनामा खानेकुराको तालमेल यही भइरह्यो भने हरेक महिना बढ्दै बढ्दै जाँदै धेरै वेटमा बढ्न आउँछ। अब तपाईँलाई बताइदियो वेट बढ्ने तरिका तपाईँलाई थाहा भयो। अब वेट घटाउने तरिका पनि दुई तिनवटा तपाईँले साधारण तरिका बताइदिन्छु। पहिलो कुरो यो हो कि तपाईँको वेट बढ्ने तरिका यो पनि एउटा हो कि तपाईँको खाना र खाना बढी भयो, आराम बढी भयो र काम तपाईँको शारीरिक परिश्रम कम भयो, यो एउटा तरिकाले तपाईँको वेट बढेको हो। अब यसलाई सजिलो तरिका लिउँ। पहिलो कुरो तपाईँले अहिलेको दिन अहिलेको खानेकुराको लिस्ट उतार्नुहोस्, यस अहिलेको दिनचर्याहरू उठाउनुहोस्, के के गर्नुहुन्छ तपाईँहरू एउटा लिस्टमा उतारिसकेपछि तपाईँले के गर्नुहोस् भने तपाईँको लेभल हेर्नुहोस्। अब तपाईँ खानाको लेभललाई घटाउनुहोस्, खाने कति खाइरहनुहोस् त्यसलाई ठ्याक्कै आधी आधी गरेर खानुहोस् र तपाईँको काम केही गर्नुभएको छ त्यसलाई चाहिँ बढाउँदै लानुहोस्। यसो गर्दाखेरि तपाईँको वेट घट्छ। तर खानेकुरा तपाईँले 4 या 5 जतिले खानुहुन्छ त्यसकोबाट, जस्तो कि सपोज एक कचौरा भात खानुहुन्छ त्यसलाई आधा कचौरा गर्नुहोस्, एक कचौरा दाल पिउनुहुन्छ त्यसलाई आधा कचौरा गर्नुहोस्, होइन। त्यस्तै तरिकाले हरेक कुराले आधा आधा गर्नु भने तपाईँको दिनमा खाएको 2500 क्यालोरी खानुहुन्छ भने त्यसको तपाईँको चाहिँ खाँदाखेरि 1250 क्यालोरी झर्न आउँछ। अब यता तपाईँले रेस्ट बढी गर्नुहुन्छ भने त्यसलाई घटाउनुहोस् र तपाईँको काम दिनचर्या चाहिँ शारीरिक परिश्रम कामलाई बढाउनुहोस्। यसले गर्दा तपाईँको ज्यादाभन्दा ज्यादा क्यालोरी बढ्नुहुन्छ र तपाईँको वेट घट्न थाल्छ। नम्बर 1। नम्बर 2, अर्को तरिका, कुन समयदेखि तपाईँले चाहिँ वेट बढेको महसुस भएको छ त्यो समयदेखि अहिलेसम्म खानेकुराको लिस्ट र काम गर्ने तरिकाहरू दिनचर्याहरू तपाईँले एकतिर राख्नुहोस् र जुन समयदेखि तपाईँ वेट बढेको महसुस भएको छ त्यो समयभन्दा अगाडिको बेलाको दिनचर्या खानेकुराको लिस्ट एकतिर राखेर एकतिर उतार्नुहोस् र त्यो दुइटाले एक आपसमा भिडाउनुहोस्। अब तपाईँलाई छर्लङ्ग हुन्छ तपाईँको वेट कसरी बढ्यो भन्ने कुरा। र तपाईँको त्यो अहिलेको खानेकुरा र दिनचर्याले छोडेर पहिलाको जुन समयदेखिको तपाईँको वेट बढेको महसुस भएको छ त्यो खानेकुराको दिनचर्या र खानेकुराको लिस्टलाई तपाईँले फलो गर्नु भने तपाईँको वेट बिस्तारै घट्दै जान्छ। यो दुईटै कुरा एकदम सामान्य सजिलो तरिका हो जो हामीले कहिले पनि ध्यान दिँदैनौँ। अब आयो, अब तपाईँले त्यतिले मात्र तपाईँ पनि वेट पनि घट्दैन, तपाईँको वेट घटाउनलाई अर्को धेरै कुरा पनि गर्नुपर्ने हुन्छ। जस्तो कि खानेकुरामा चाहिँ 1500 क्यालोरीले पनि तपाईँ धेरै कुराबाट क्यालोरी धेरै कुराकोबाट क्यालोरी लिन सक्नुहुन्न, जस्तो फ्याटबाट क्यालोरी लिन सक्नुहुन्न तपाईँहरू, जस्तो तपाईँको गुलियो आइटमबाट फ्याट क्यालोरी लिन प्राप्त गर्न सक्नुहुन्न। त्यसैले तपाईँले केही कुरा म बताउनु गए केही कुरा तपाईँले छोड्नु पनि जरुरी छ। एक, चिनी गुलियो परिकारहरू तपाईँले सबै छोड्नुपर्ने हुन्छ। अर्को नम्बर 2, तपाईँको ओइली फुडहरू, जस्तो तपाईँ तेलमा भुटेर खानुहुन्छ, तारेर खानुहुन्छ, तरकारीमा तेल बढी बनाएर खानुहुन्छ, तेलमा सेकाको सामानहरू खानुहुन्छ भने त्यो पनि तपाईँले छोड्नुपर्ने हुन्छ। नम्बर 3मा तपाईँले चाहिँ फास्ट फुड आइटमहरू छोड्नुपर्ने हुन्छ, किनकि रेस्टुरेन्टमा बनाएको खानेकुरा धेरै टेस्टी हुने गर्छन्। टेस्टीको लागि उनीहरूले धेरै कुराहरू मिसाउने गर्छ जसमा फ्याटको मात्रा बढी हुन्छ। यसले गर्दा क्यालोरीको मात्रा बढ्न गएर तपाईँले चाहिँ त्यसलाई चाहिँ बर्न गर्न सक्नुहुन्न। र अर्को नम्बर 4, तपाईँले छोड्नुपर्ने कुरा के हो भने कोल्ड ड्रिङ्क्सहरू छोड्नुपर्ने हुन्छ।
यी सबै चिजहरू तपाईँले छोडेर साधारणतया खानेकुराहरूलाई चाहिँ खानेकुरा बनाउने तरिकाले परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले मासु खानुहुन्छ भने त्यसले स्टिम गरेर खानुहोस्, ग्रिल गरेर खानुहोस्, बोइल गरेर खानुहोस्, जसले तपाईँ त्यहाँ भएको रगत र तपाईँको बोसोहरू पगालेर बाहिर फ्याँकिदिन्छ र सुक्खा मासु मात्र बाँकी रहन्छ। भेजिटेबलहरू र फलफुलहरू पनि तपाईँले चाहिँ जस्तो भेजिटेबलहरूलाई पनि स्टिम गरेर खान सक्नुहुन्छ, उमालेर खानुहुन्छ, स्टिम गरेर खाएको धेरै राम्रो हुन्छ। फलफुल खान सक्नुहुन्छ भने अब तपाईँ कार्बोहाइड्रेटको रूपमा के खानुहुन्छ त भन्ने कुरा आउँछ। मान्छेले भन्छ भात नखाने, रोटी नखाने, यो खाने, यो नखाने, त्यो नखाने, यो बन्द गर्ने, त्यो बन्द गर्ने। खास गरी तपाईँले त्यो होइन, त्यो तपाईँले खान सक्नुहुन्छ, तर के हुन्छ थोरै मात्रामा खानुपर्छ, एकपटकमा धेरै खानु हुँदैन। अब कार्बोहाइड्रेटको मुख्य र सबभन्दा राम्रो स्रोत म बताइदिन्छु तपाईँलाई, ओट्स हो। ओट्समा प्रचुर मात्रामा फाइबरहरू हुन्छ। ब्राउन राइस भयो, तपाईँले आटाबाट बनेको चिज रोटीहरू भयो, यो तपाईँले खान सक्नुहुन्छ। स्विट पोट्याटो यानि सक्खरकन्दा पनि खान सक्नुहुन्छ। यिनीहरूमा तपाईँले पाउने प्रचुर मात्राको फाइबरले तपाईँको शरीरको इनर सिस्टमलाई अलिक बढी काम दिन्छ र धेरै समयसम्म तपाईँलाई पावर रहिरहनु पर्छ सक्छ। अब तपाईँ यी सानै सबै चार कुराहरूलाई थोरै थोरै गरेर मिलाएर धेरैपल्ट खाएको खण्डमा तपाईँलाई धेरै फाइदा दिन्छ यसले। यो तीन कुरा तपाईँले फलो गर्न सक्नुभयो भनेदेखि तपाईँको वेट बिस्तारै बिस्तारै कम हुन जान्छ। फेरि तपाईँले याद दिउँ, काम कम, काम बढाउनुहोस्, खानेकुरा घटाउनुहोस्, रेस्ट घटाउनुहोस्। यी तिनवटा कुरा गर्नुभयो भने तपाईँको वेट बिस्तारै कम हुँदै जान्छ र तपाईँले कुनै चाहिँ असहज असुरक्षित पनि हुन सक्नुहुन्न। हस् त, यति भन्दै आजलाई बिदा चाहन्छु। नमस्कार। मेरो यो भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अर्को ताली तपाईँको हाइट अनुसार कति वेट हुनुपर्छ र कसरी घटाउने भन्ने क्यालोरी सहितको हिसाब गरेर तपाईँलाई चाहिँ म अर्को भिडियो लिएर आउँछु। हस् त, नमस्कार, सब्सक्राइब गर्नुहोला।